मान्छेसँग भेटेर पाइएको काइन्डनेसको प्रसङ्गहरू छ, कति ठाउँमा लडेर चोट लागेका प्रसङ्गहरू छन्, कति ठाउँमा अलिकति विवादित प्रसङ्ग पनि छन्। यी सबै कथाहरू बोकेर पछिल्लो साल मात्रै 6 महिना आफ्नो साइकलसँगै अमेरिका, युएई, इन्डिया र नेपालमै घुम्नुभएका यात्री अजित बराललाई म यहाँ निम्ताउँछु।
नमस्ते सबजनालाई, म अजित बराल। मेरो इन्ट्रोडक्सन हेरिसक्नुभयो सबजनाले र म यति भन्न चाहन्छु, इडियनको चिया एकदम मिठो छ। हिजो 5 कप खाएको थिएँ मैले, चिया खाएर जानु होला सबजनाले है। So first of all story begin हुनुभन्दा पहिला imagine yourself in a situation जहाँ your fully functional body चलिरहेको ज्यान चाहिँ एक्कासी you go into paralysis state र 2 वर्ष आफूले आफूलाई एउटा कोठामा बन्द गरेर राख्नुहुन्छ, कसैलाई पनि भेट्नुहुन्न, लाइफदेखि फ्रस्ट्रेट हुनुहुन्छ र के गर्ने अन्यलताको बिचमा चाहिँ तपाईँ एउटा घरको कोठाभित्र चाहिँ तपाईँ सुतिराख्नु भएको छ। यो चिजलाई चाहिँ आफ्नो दिमागमा राखेर मेरो स्टोरी सुनिदिनु होला। मेरो फर्स्ट ट्राभल, सोलो ट्राभल चाहिँ म 10 वर्षको उमेरमा थियो। घरमा कसैलाई पनि नभनिकन एउटा टिभी च्यानलमा एउटा सो हेरेको भरमा चाहिँ म घरबाट भागेर पोखराबाट काठमाडौँ आइपुगेको थिएँ साइकलमा चाहिँ। त्यो बेला मेरो दिमागमा चाहिँ सोलो ट्राभल अथवा ट्राभलको एउटा बिउ नै मैले एउटा सिड मेरो दिमागमा राखिसकेको थिएँ। ल अब फेरि let's go to 2013। मेरो 2013मा चाहिँ I broke my back because I was damn over smart. त्यो हुनाले चाहिँ I broke my back. Back broke भइसकेपछि 2 वर्ष एउटा कोठाभित्र सुतिराख्ने मान्छे एक्कासी म मम्मीको सल बोकेर एक दिन पङ्खामा झुन्डिन्छु भनेर उठेँ, because 2 वर्ष सुतिसक्नु भएको छ, लाइफ कति जिउने के होइन। त्यसपछि बाल्यकालको त्यो सपनाबाट चाहिँ म बिउजिएर ओके त्यो बच्चाले सक्छ भने यो अजितले नै सक्छ भनेर म लाइफ जिउँछु भनेर जहाँसम्म जमिन त्यहाँसम्म साइकल लिएर जान्छु, जहाँसम्म जमिन छ म त्यहाँसम्म ट्राभल गर्छु, जहाँसम्म जमिन छ म त्यहाँसम्म जिउँछु, म हराउँछु भनेर चाहिँ म मेरो यात्राको लागि निस्किएँ। र अहिले तपाईँहरूको अगाडि बोल्दाखेरि I have traveled 73 countries अहिलेसम्म चाहिँ। र 73 कन्ट्रिज घुम्दा सातै महादेशको पानीहरू चाखिसकेको छु, सबै मान्छेहरूलाई एउटा उखान छ कि जोखिसकेको छु भनेर, अनि सबै मान्छेलाई भेटेको छु, नातागोता कति बनाएको छु, बा आमा बनाएको छु होइन। र टकिङ अबाउट रिसेन्ट ट्राभल्स, अहिले चाहिँ म आफ्नो आफ्नै लिमिट चेक गर्नको लागि चाहिँ ट्राभलमा निस्केको थिएँ। मैले अहिले US, UAE, India, Thailand, Singapore, Nepal. Thailand र Singapore I went in group, that's why I didn't join it here. मैले यहाँ जोइन गरिनँ किनकि अरू चाहिँ म सोलो गरिरहेको थिएँ। र युएस चाहिँ it was an experiment because 2016मा म युएसको क्यालिफोर्नियादेखि न्युयोर्कसम्म I already cycled. त्यही भएर चाहिँ म यसपालि मेरो लिमिट के हो भने मेरो शरीरले कति दिन्छ भनेर म चाहिँ युएसमा चाहिँ यसपालि मायामीदेखि Dallas, Dallas to Chicago, Chicago to New York and New York to Boston I cycled solo in US. त्यो चाहिँ limit. And then I flew to UAE. युएईमा हाम्रो कस्तो छ भने नेपालबाट धेरै मान्छेहरू नेपालीहरू ठगिएर दुबई पुग्छ, त्यहाँ पुगेर यहीँबाट ठगेर कहाँ हुन्छ वहाँ पनि ठगिन्छ र कति हुन्छ नि समस्याहरू झेलिरहेको हुन्छ। त्यो चिजको रिसर्च गर्नलाई, त्यो चिजको बुझ्नको लागि, त्यो चिजमा भिडियो बनाएर पछि फर्केर नेपाल आएर म त्यो रोक्न सकौँ होइन। मैले गभर्मेन्ट विङसँग चाहिँ सल्लाह सुझाव आफूले त्यहाँ देखेको चिजहरू ल्याएर दुबईमा त्यो रोक्न सकौँ भनेर चाहिँ मैले दुबईमा ट्राभल गरेको थिएँ। यो मेरो दुबईको ट्राभलको फोटो, बुर्ज खलिफा अगाडिको राम्रो छ है होइन। दुबईमा पनि धेरै चिज सिकियो, दुबईमा लाइफ लाइक नेपालीको एउटा लाइफ पनि देखियो दुबईमा चाहिँ। एन्ड then यति गरिसकेपछि टाउकोमा त बोझ हुन्छ नि त होइन। अनि स्पिरिचुअली रिफ्रेस हुनको लागि I flew to India. म इन्डिया आएँ, इन्डिया आएर इन्डियामा चाहिँ म जस्ट it was spiritual. म सद्गुरुकोमा गएँ, त्यसपछि म धनुषकोटी गएँ, म आश्रमहरूमा गएको थिएँ। यो बेलामा चाहिँ मलाई लाइफ बुझ्नु थियो, त्यो थकान मेटाउनु थियो, त्यही भएर चाहिँ म इन्डिया आएर इन्डिया ट्राभल गरेँ। त्यसपछि I came back to Nepal. Nepal आइसकेपछि चाहिँ फर्स्ट ट्राभल नेपाल आइसकेपछि गोसाइकुण्ड, मेरो चाहिँ फर्स्ट ट्राभल गोसाइकुण्डमा थियो। त्यसपछि साइकल लिएर धरान, भोजपुर, दिक्तेल हुँदै त्यो घुमेर आइयो। त्यसपछि मेची महाकाली एक लट त्यो पनि गरेँ। त्यसपछि फेरि नेपालगञ्ज गएँ साइकल चलाउनको लागि सोलो, फेरि बुटोल गएँ। र यो चाहिँ मेरो त्यो बेलाको नेपालको ट्राभलहरू हो। One of the best place Mundum trail तपाईँहरूलाई थाहा होला। म यो चाहिँ मुन्दुम ट्रायलको बिगिनिङको पिक्चर हो यो चाहिँ। र नेपाल ट्राभल गर्न आफैमा एउटा च्यालेन्ज छ र त्यो रिफ्रेस भइसकेपछि म फेरि अर्को च्यालेन्जको लागि चाहिँ नेपाल फर्केको थिएँ। र हरेक ट्राभलमा गुड एन्ड ब्याड दुइटै चिज हुन्छ।
म ट्राभल गर्छु, म राम्रो मान्छे नि भेट्छु, म नराम्रो मान्छे नि भेटिरहेको हुन्छु। तर त्यो चाहिँ मैमा डिपेन्ड गर्छ म कस्तो मान्छे भेटिरहेको हुन्छु भनेर। र म ट्राभल गर्दा चाहिँ सकेसम्म रिलेसन बिल्डअप गर्छु, किनकि रिलेसन भयो भने म त्यहाँको कल्चर बुझ्न सक्छु, ट्रेडिसनल बुझ्न सक्छु, त्यहाँको भाषा बुझ्न सक्छु, त्यहाँको म हुन्छ नि मलाई त्यहाँ केही अप्ठ्यारो पऱ्यो मैले लोकल कम्युनिटिजको मान्छेहरू चिनिरहेको हुन्छु। त्यो भयो भने चाहिँ म त्यहाँको मान्छेहरूको हेल्प पनि पाउन सक्छु ट्राभल गर्दाखेरि चाहिँ। त्यो भएर सकेसम्म चाहिँ म गभर्मेन्ट विङ्सदेखि त्यो देशको नगरपालिकासम्म अनि त्यो देशको मान्छेहरू, त्यो देशको लोकल मान्छेहरू सबैलाई भेटिरहेको हुन्छु ट्राभल गर्दाखेरि र आफ्नो स्टोरी सुनाइरहेको हुन्छु। एज you know, हाम्रो नेपाली पासपोर्ट अति नै विक छ। त्यो भएर म ट्राभल गर्ने बेलामा चाहिँ म जस्तै अरू नेपालीले पनि सहजै ट्राभल गर्न सकोस् भनेर एम्बेसीमा पनि गएर कुरा गर्छु। एम्बेसी तपाईँहरू ट्राभल गर्दाखेरि चाहिँ बाहिर देशमा हुनुहुन्छ भने चाहिँ गो टु एम्बेसी, किनकि एम्बेसी भनेको तपाईँको घर हो। त्यो घरले तपाईँले त्यो देशमा परेको हरेक समस्याहरू हेरेर हुन्छ होइन। र म डिफ्रेन्ट प्रोग्रामहरू गर्छु, डिफ्रेन्ट संस्थाहरूबाट सर्टिफिकेसनहरू मलाई आउँछ। हाम्रो नेपालको मन्त्रालयहरूले पनि हामीलाई ट्राभलर्सहरूलाई सपोर्ट गर्ने गरेको छ। त्यो चिठीहरू भयो भने चाहिँ अघि इमिग्रेसनको कुरा निस्केको थियो, इमिग्रेसन इस्युज सबै चिज चाहिँ त्यहीँबाट मेटिएर जान्छ तपाईँको चाहिँ, यदि तपाईँसँग चाहिँ इमिग्रेसनको चिठीहरू छ भने चाहिँ। र अपकमिङ ट्राभल्स, म ट्राभलमै लागेर ट्राभल हुन्छ नि अराजक यात्री भनेर छापिएको थियो कि एकचोटि पत्रिकामा चाहिँ, त्यो अति नै एक्सट्रिम जाने भएर होइन। र मेरो नेक्स्ट ट्राभल चाहिँ I'm flying to Germany, from Germany I'm going to Morocco, Morocco to and then to South Africa तल चाहिँ मेरो छ। र यो सब मैले नेपाल र नेपाली, बिङ अ नेपाली र मेरो ह्यासट्याग बिङ नेपाली भन्ने पनि मैले चलाइरहेको छु होइन। बिङ अ नेपाली, नेपालीलाई पछि ट्राभल गर्न सजिलो भओस् भनेर गर्दैछु। र यसको किताब पनि आउँदैछ मेरो ट्राभलको, जसले अब जाने इन्टरनेसनलमा ट्राभल गर्न जाने नेपालीहरूको लागि चाहिँ अति नै सजिलो बनाउने छ, किनकि मैले देखेको त्यो देशमा भोगेको सबै कुराहरूलाई चाहिँ मैले त्यो किताबमा लेख्दैछु र मैले डकुमेन्ट्री पनि बनाइरहेको छु मेरो यात्राको। अनि यो ट्राभल यसरी नै निरन्तर चलिरहोस्, तपाईँहरूको साथ निरन्तर भइरहोस् र तपाईँहरूले मलाई गर्ने माया र अरू ट्राभलहरू जसरी अरू ट्राभलरहरूलाई गर्ने माया थियो त्यो निरन्तर चलिरहोस्। हस् त, नमस्ते।